तपाईँ सुरुमा यहाँ आउनु हुँदाखेरि नै यहाँका समुदायले माछा पालन गर्नुहुँदो रहेछ
थिएन त्यतिखेर, थिएन। हाम्रो बिहा गर्दाखेरि यहाँ माछा पालन थिएन। यहाँ माछा पालन भएको 45 सालबाट है, 45 सालबाट यहाँ विष्णुबहादुरले बनाएको हो क्यारे होइन पहिला?
यतापट्टि?
हजुर, विष्णुबहादुर भन्ने हुनुहुन्छ यहाँ किसान।
माछा पालन चाहिँ कसरी सुरु भयो यो गाउँमा?
यो गाउँमा माछा पालन
तपाईँ पहिला के गर्नुहुन्थ्यो? तपाईँको चाहिँ खेतहरूमा के फल्थ्यो?
हामीहरूको खेत थियो, भाकड खेत हो, दुई बाली धान हुन्थ्यो हामीहरूको। अनि त्यसमा अब एकजनाले उहाँले पहिला विष्णुबहादुर सर उहाँले बनाउनु भयो बुवाले, अनि त्यहाँपछि प्रत्येक किसानहरूले अब यो भाकड जमिनमा हुने रहेछ भनेर अनि सबैजनाले बनाउँदै बनाउँदै जाँदाखेरि अब नबनाउने भन्नेको पनि अब त्यो खाल्टो भयो, खाल्टो भयो पानी जमेपछि त बाली भएन। अनि त्यही भएर सबै किसानहरूले पोखरी नै बनाए।
अहिले सबैका पोखरी नै छन्?
सबैका पोखरी नै छन् सर।
कति घरका पोखरी छन् यहाँ?
यहाँ त 300 कति धुरी छन् होइन अङ्कल जनसङ्ख्या हाम्रो?
यहाँ बसोबास
हाम्रो यहाँ किन 5 गट्ठा जमिन किन नहोस् पोखरी नै छ।
धान खेती लाउँदैनन् यहाँ?
धान पनि छ, धान पनि छ, आफूलाई आवश्यकता अनुसार पोखरी नै बनाएका छन्, धान पनि छ।
धान खेती भन्दा यो माछा पालन चाहिँ बढी फाइदाजनक हुँदो रहेछ कि के रहेछ हजुरको अनुभव?
हजुर, धान खेतीभन्दा माछा पालनलाई फाइदै भनौँ न। दिनको एक टाइम दाना घाँस गऱ्यो, अनि त्यहाँपछि अब फेरि भोलिपल्ट त्यही हो, त्यही बमोजिमले चल्दै जान्छ यहाँ।
अलिक सुख पनि हुन्छ।
हजुर, सुखै हुन्छ। बिहान भनौँ न 2 घन्टा खटेपछि अनि सुख हुन्छ।
माछा पालनका समस्याहरू चाहिँ के के छन् बताइदिनुहोस् न।
अब यहाँ माछा पालनका समस्या सर यही बजार व्यवस्थापन राम्रो छैन। अब यहाँ हाम्रो किसानहरूलाई भन्दा अब बिचौलियाले चाहिँ धेरै फाइदा लिन्छन्, यहाँ किसानहरूलाई धेरै फाइदा छैन। अनि यो माछामा विभिन्न कारणका रोगहरू लाग्छ, माछाको ढाडमा घाउ हुन्छ यहाँ। अनि अब त्यस जुम्रा पर्छ माछालाई, जुम्रा नि पर्छ हाम्रो यहाँ माछालाई। जुम्रा परेपछि माछा बढ्दैन।
अनि हजुरले के बिचौलियाले बढी फाइदा लिन्छन् भन्नुभयो, कसरी लिन्छन् बिचौलियाले बढी फाइदा भन्नुहोस् त?
त्यही त हो नि, हामीले अब किलोमा अब 5 किलो दियो भने 6 किलो दिनुपर्छ, 5 किलोको मात्रै पैसा आउँछ हामीलाई। त्यही हो, अब 8% भन्छन्।
8 क्विन्टल बिक्री गर्दा के के हुन्छ?
त्यही हो, 1 कुइन्टल बिक्री गर्दाखेरि 20 किलो दिनुपर्छ हामीले,
1 क्विन्टल बिक्री गर्दा के भन्नु?
20 किलोको हिसाब हुँदैन।
20 किलोको हिसाब हुँदैन। अनि त्यसमा पनि 8% काट्छन्, 8% भन्नाले 8,000 काट्छन् कुइन्टलमा भनौँ न, लाखमा 8,000 काट्छन्।
ए भनिसकेपछि 92,000 आउने भयो त्यसो हुँदा।
हजुर।
त्यो चाहिँ कसले लैजान्छ?
त्यो अब यो जलवायु हुन्छ नि त हाम्रो, अब ठेकदारहरूले अब जाल पनि उनीहरूकै हुन्छ, अनि त्यो अब जना पनि उनीहरूकै हुन्छ, अब जोख्ने काँटा पनि उनीहरूले लिएर आएको हुन्छ। हामीले त यी डिलमा बसेर त्यही हिसाबहरू मनी टिप्ने मात्रै हो।
अनि माछाको मूल्य चाहिँ आफूले तोक्न पाइँदैन भन्ने सुने अहिले भर्खर।
हो, उनीहरूकै भाउ हुन्छ हामीले उनीहरूको अब अरू अरू चलेको भाउ भनौँ न, अरू माछा बढेकोमा अब बढेकै भाउ पाइन्छ, अलि बढ्या रहेछ भने त्यही अनुसारको भनौँ न कमै भाउमा पाइन्छ।
अहिलेसम्म सबैभन्दा महँगो चाहिँ कति भएको थियो?
म सबैभन्दा महँगो माछा चाहिँ सर अब यहाँ 350 रुपियाँ किलो।
अहिले यतिखेर चलेको कति छ?
त्यही हो, 350 रुपियाँ किलो।
350।
हजुर, महँगो माछा चाहिँ, नत्र 300 भन्दा माथि गएको छैन हाम्रो यहाँ। हजुर,
यहाँका माछा कहाँ कहाँ पुग्छन् थाहा छ हजुरलाई?
यहाँको माछा काठमाडौँ लान्छन्। अब दिनको 2-3 4वटा गाडी त काठमाडौँमै जान्छ हाम्रो यहाँबाट। अनि यहाँ अब लोकल व्यापारीहरू अब यता हेटौँडा भनौँ न, नारायणघाटतिर यता लोकल ठाउँमा पनि लिएर जानुहुन्छ, गाडीमा लिएर जान्छन् बेच्नलाई। लोकल व्यापारीहरू चाहिँ अलिअलि आउँछन्, धेरै छैनन्, पहिला जस्तो लोकल व्यापारीहरू आउँदैनन् अहिले।
तपाईँको विचारमा अहिले भोगिरहेको समस्या के गर्यो भने समाधान हुन्छ र माछा पालक किसानलाई बढी फाइदा हुन्छ?
अब हामीले अब किसानहरूको फाइदा त सर अब यहाँ अब हाम्रो ढाल्टा दिनु परेन भने, अब ढाल्टा भन्छन् किलोलाई, त्यो दिनु परेन भने फाइदा हुन्छ हामीलाई, त्यही हो अर्थ त। अब जलुवाले अब 8% त काटिहाल्छन् होइन। अब यही चितवनमा, हाम्रो चितवनमा भनौँ न, यो हाम्रो यहाँको जस्तो ढाल्टाको व्यवस्था छैन नि चितवनमा। 5 किलो तौल्यो भने 5 किलोको पैसा पाइन्छ, हाम्रो यहाँ चाहिँ पाइँदैन। किन भयो भनेदेखि हाम्रो यहाँ माछा पहिला बिक्री भएन, बिक्री नहुँदाखेरि यहाँको मान्छेहरूले पहिला एक पाउ बढी दिन्थे, एक पाउ दिन्थे किलोमा, एक पाउ छुट्टै दिन्थे। अनि त्यहाँपछिबाट आधा किलो बनाए, आधा किलोबाट अहिले 1 किलो बनाए सर। माछा बिक्री भएन, 6 किलो दिनै पर्ने।
5 किलो किन्दा 6 किलो दिनै पर्यो।
अब मेरो पोखरी त सर सानोठुलो गरेर चारवटा छ, 10 कट्ठाको दुईवटा, अनि एउटा 2 कट्ठाको नर्सरी छ, अर्को 8 कट्ठाको छ एउटा पोखरी। त्यसमा मानौँ न भुरा राख्दाखेरि एउटा पोखरीमा 500-600को दरले भुरा राखिन्छ, सानो भुरा राखिन्छ। अनि त्यही हो सर,
500-600 साना भुरा हाल्दाखेरि त्यसलाई निकाल्ने बेला कति सय हुन्छ?
राखिन्छ। त्यसलाई निकाल्ने बेला सर अब त्यो चराको भाग पनि छुट्याउनु पऱ्यो, अनि सर्पको भाग पनि होइन। ए चरा अब चराले खान्छ भने यसो डोरी टाङ्नुपर्छ, ल हेर्नु सर, यसो डोरी टाङ्गिन्छ, यो काठ तेर्साएर ठोकेर यसो डोरी टाँगेपछि बल्ल चराबाट बच्न सकिन्छ। सर्पको त त्यति नियन्त्रण छैन। अब बेच्दाखेरि त्यही भनौँ न एउटा पोखरीबाट 7-8 कुइन्टल आउँछ होला, 6-7 कुइन्टल जति।
सङ्ख्याको हिसाबमा चाहिँ कति जति कम हुन्छ होला?
सङ्ख्या त अब मर्छ सर, गरिमाना लासेको मर्छ, त्यतिकै मरिरहेको हुन्छ, कोही त्यतिकै गलेर गइरहेको हुन्छ।
जस्तो 500-600 हाल्दाखेरि
यो यस्तो यकिन हुँदैन, जोखेर बेच्ने हो। सङ्ख्या गनेर हाले पनि त्यो जो बेच्ने बेलामा बेचेर सङ्ख्या गनेर बेचिँदैन, थाहा हुँदैन। बढ्नलाई अवश्य बढ्दैन सर, अब त्यो सङ्ख्यामा बढ्दैन, तौलमा बढे पनि। त्यही हो, अब तौलमा चाहिँ अब बढ्न आफ्नै मिहिनेत अनुसारको तौल बढ्छ।
तौलमा चाहिँ बढ्छ।
अनि यसमा
अनि एक वर्षमा कतिचोटि यो हुर्किन्छ? कति पटक?
एक वर्षमा आफूले अलि मिहिनेत गरेर खट्न सकेको भने एक वर्षमा 3 पल्ट जति बेच्न सकिन्छ। अब 4-4 महिना फरकमा
4-4 महिनाको फरक, 3 पटक।
3 पटक। अब कसैले त अलि यो गर्न सक्ने 4 पटक पनि बेच्छन्, हाम्रो चाहिँ 3 पटक भनौँ न।
अनि यो यत्रो ठुलो पोखरी छ होइन, यस्तो पोखरी पनि 4वटा तपाईँको मात्र होइन, समुदायका पनि पोखरी छन्।
वैशाख। हजुर।
पानी चाहिँ कहाँबाट ल्याएर हाल्नुभयो?
पानी जङ्गलको त्यो उस मुहानबाट आउँछ सर, कुलोबाट त्यो अब कुलोबाट नि अब धान्न सकेन भने अहिले डिप बोरिङ छ एउटा, डिप बोरिङबाट नि आउँछ, ल्याउने गरेको छ।
अनि त्यो कुलोवालालाई पनि पैसा तिर्नु पर्दो है?
कुलोवाला त परेन सर, डिप बोरिङमा चाहिँ तिर्नुपर्छ, घन्टाको 300को दरले तिर्नुपर्छ बोरिङमा चाहिँ, घन्टाको 200 कि 300 यस्तै कति छ, 200 छ कुलो छ।
200। अनि यहाँ आउने चाहिँ कुलो छ हजुरको यो पोखरीसम्म आउने।
यहीँसम्म छ कुलो पनि छ, यहाँबाट नि आउँछ पानी, छ कुलो।
अनि यो माछा पाल्नका लागि चाहिँ कोही यदि कृषकले के के कुरामा ध्यान पुर्याउनु पर्छ माछाबाट धेरै आम्दानी लिनलाई?
माछाबाट त आम्दानी निकाल्न सर एउटा माछा पोखरी भनेको एउटा लाई सानो बच्चा हुर्काए जस्तो रहेछ क्या सर, जति पछि भयो नि आफू त्यति अनुभव हुँदो रहेछ क्या। बच्चा हुर्काए जस्तो एउटा आमाले एउटा सन्तानलाई कसरी हुर्काइन्छ त्यस्तै गरेर हुर्काउनु पर्ने रहेछ। यसलाई बिहानमा उठ्यो, अब बिहान सर आएर एकपल्ट हेर्ने, अनि यसलाई के कस्तो भइरहेको यसको पानी सबै रेखदेख गर्नु पऱ्यो। त्यसपछि अनि बिहान उठेर घाँस, त्यसपछि दाना, त्यसपछि 3-4 पटक भएपछि त्यो एउटा दुब्ने तैरिने दाना हुन्छ, त्यो दाना हाल्ने। अनि यसलाई पानी कस्तो छ, यसलाई मल खाद दिने बेला भयो कि भएन, एकदम रेखदेख गरिरहनुपर्छ यसलाई।
यसको उमेर अनुसारको दाना पनि फरक फरक हुन्छ?
उमेर अनुसार दाना फरक फरक हुन्छ नि सर। अब सानो माछाले त्यो ठुलो अलिक दाना खान सक्दैन, त्यसलाई त्यसको लागि पिना भिजाएर ढुटो पिठो भिजाएर दिने गरेको छ। अलि ठुलोको लागि त्यो तैरिने दाना हाल्ने गरेको छ। अनि अर्को कुरा सर, सङ्घ संस्थाहरू आउने कि बेला बेला सङ्घ संस्था आउने होइन, तपाईँहरूलाई के समस्या छ, हामी यसको लागि समस्या बस्छौँ के अरे नियन्त्रण गर्छौँ भन्ने समूह बनाउने, अब यो समूहले हो क्यारे जस्तो गर्ने, अनि आउने बेला केही नआउने क्या सर, यसो दिए जस्तो पत्र पुस्न दाना दिए जस्तो गर्ने, अनि अर्कोबाट फेरि नआउने समूहहरू के, धेरै समूह त्यस्तो पनि छ कि यहाँ आउने।
ए त्यस्तो पनि छ।
अनि अब हामी छौँ तपाईँहरूको लागि, अब माछा वृद्धि उत्पादनमा हामी सहयोग गर्छौँ भन्ने समूह बनाउने, अनि समूह गठन गर्ने। अनि त्यसपछि त अनि हामीलाई उही दुःखको दुःखै, उही पुरानो नियम छँदैछ हामीसँग त दाना हाल्नलाई पिना, अनि त्यही तैरिने दाना गर्मी बेला
नयाँ खालको दाना ल्याउने के के भन्नुहुन्छ? त्यसो भए नयाँ तरिकाले पनि पाल्न सकिँदो रहेछ।
सकिँदो रहेछ। अब सिकाउनुहुन्छ, बेलामा सिकाउनुहुन्छ। अब यो तैरिने दाना हाल्ने, उत्रिने डुब्ने दाना हाल्ने भन्ने त हुँदो रहेछ, सिकाउनुहुन्छ, सिकाउनु त।
अनि डुब्ने दाना र तैरिने दानामा चाहिँ फरक के हो? डुब्ने दाना।
डुब्ने दाना पनि यस्तो सानो सानो गोटी जस्तो हुन्छ, त्यो हालेपछि डुब्दो रहेछ। तैरिने दाना भनेको यस्तै यो हामीले हाले यस्तै गरेर तैरिन्छ, माथि माथि तैरिन्छ, त्यो चाहिँ खाएको देखिन्छ।
अब यस क्षेत्रको समस्या चाहिँ के के छन्? माछा पालकहरूको समस्या बताइदिनुहोस् न।
माछा पालकहरू समस्या बजारको व्यवस्थापन चाहिन्छ हामीलाई, सबभन्दा ठुलो कुरो त्यो छ। अनि हामीले माछा बेच्दाखेरि भनौँ 10 किलो माछा बेच्यो भने हामी 2 किलो बढी दिनुपर्ने, ढाल्टाको व्यवस्था, ढाल्टा घटाउनु पर्यो। त्यही हो, यहाँ ढाल्टा भन्छन् कि यतातिर 10 किलो जस्तो 10 किलो बेच्यो भने 12 किलो दिनुपर्ने हामीले, 2 किलो त अब फोकटै भयो जस्तो भयो। त्यही हो सर हाम्रो समस्या भनेको।
अनि सरकारले माछा पालक किसानहरूलाई केही राहत सुविधा प्रदान गर्ने गरेको छ बेला बखत?
सरकारबाट त कहिलेको अनुदानहरू चाहिँ आउँछ, अनुदानमा अब हाफ मूल्यमा दानाहरू चाहिँ कहिले कहिले आउँछ, नत्र धेरै जसो त हामीले आफैले गर्ने गरे आउँछ, खासै त्यति छैन, सरकारको ध्यान त्यति निकाय चाहिँ छैन।
अनि अरू कामभन्दा अथवा माछा पालन चाहिँ किन राम्रो हो त्यो बारेमा पनि अलि बताइदिनुहोस् न।
माछा अरू कामभन्दा माछा पालन अलिक सजिलो पनि हो सर। अब कस्तो एकजनाले रेख्दै गर्न सकिने, अब खेतमा भयो धेरैजना लाग्यो, यसमा चाहिँ नलाग्ने रहेछ, एकजनाले मात्रै भ्याउन सकिने कि। अब एकजना महिलाले घरको कामदेखि लिएर पोखरीको सम्पूर्ण काम पनि भ्याउन सक्छौँ। भनौँ न अब म एउटाले घरको काम भ्याएर यति पोखरी म एउटाले गरेर आउँछु।
चारवटा पोखरी।
जे जति सक्छु गर्छु, जस
अनि माछाले घाँस पनि खान्छ।
खान्छ सर, यसरी माछाले घाँस हाल्ने गरेर खान्छ।
अनि फेरि अझ अलिकति आन्तरिक कुरा, अलिक भित्री कुरा सोध्नु पर्यो।
हस्।
यो माछा पालन गरेर यहाँले के के गर्नु भएको छ? मतलब यहाँबाट आउने आम्दानीले के के प्रगति उन्नति गर्नुभयो बताइदिनुहोस् न।
अब माछा पालन अहिलेसम्म त त्यही हो, अब केटाकेटी पढाइयो सर, अब त्यस्तै हो।
अनि त कुन कुन लेभलसम्म पढाउनु भयो त्यो बताइदिनुहोस् न। यदि माछा पालन साँच्चीकै नगर्नु भएको भएदेखि पक्कै गाह्रो हुन्थ्यो होला। यो त अलिकति चाँडै यसबाट।
अब हाम्रो यहाँको मुख्य पेसा भनेको माछा नै हो। माछाबाट नभएको नि होइन, नभएको नि होइन सर, भएकै हो। अब केटाकेटीलाई अब पढाइयो, ठाउँमा पुर्याइयो, त्यही हो सर। अब हाम्रो मुख्य आम्दानी भनेको घर सर बनाइयो अलिअलि, त्यस्तै त हो नि।
अनि यो पानी चाहिँ जरुर रहेछ है।
पानी जरुरी छ सर, एकदमै जरुरी छ माछालाई।
अनि माछालाई पनि त सफा पानी चाहिएला। यो त्यो हजुरले आर्सेनिक पानी के के त्यो आइरन पानी भन्नुहुन्थ्यो, त्यो पानी चाहिँ माछाको लागि ठिक छ कि छैन?
सफा पानी
कस्तो माछालाई कस्तो पानी चाहिन्छ?
माछालाई। अब पानी त ठिकै छ सर, माछालाई त्यो उ त छैन, हर बखत मलिलो पानी चाहियो। मलिलो पार्नको लागि अब हामीले गोबर हाल्छौँ, युरिया मल हाल्छौँ, डिएपी मल हाल्छौँ।
ए मल हाल्दा नि मर्दैन?
मर्दैन सर, मर्दैन, मर्दैन। त्यो हाल्छौँ मल, युरिया मल, डिएपी मल 15-20 दिन 15-20 दिन फरकमा हालिरहेको हुन्छौँ।
ओहो, यो त नौलो कुरा सुने।
अनि त्यो मलले चाहिँ जुन खाद्य तत्त्व चाहिँ माछाले खान्छ, सिल्भर माछाले खान्छ।
ए कति जातको छ हजुरको माछा?
हाम्रो यहाँ 6 जातको छ, सिल्भर, रहु, नैनी, ग्रास, कमन, बिगेट।
ए अनि यो भुरा चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
हामी भुरा यता दक्षिणबाट लिएर आउँछौँ, कसै कहिले अब घर घर ल्याइदिनुहुन्छ, कहिले हेटौँडाबाट, कहिले चितवनबाट ल्याउने गरेर
ए भुरा नै उत्पादन चाहिँ होला चाहिँ सक्दैन यहाँ?
छैन।
यो कतै पनि छैन यत्रो धेरै ठुलो गाउँमा भुरा उत्पादन?
एउटा उसको कोल्पी 7 धोदर्पा भन्ने ठाउँमा छ।
हाम्रो एरियामा छैन, धोधरपा अलि अलि उता पत्थरहट्टी भन्ने ठाउँतिर चाहिँ छ,
कोल्पी 7।
हजुरहरूले बेच्दाखेरि चाहिँ 10 किलो बेच्दाखेरि 12 किलो दिनुपर्ने, अनि हजुरहरूले भुरा ल्याउँदा चाहिँ 500 ल्याउँदाखेरि 600
दिनुपर्ने। 500 ल्याउँदा 400 होला, 450 होला। हाम्रो त्यो हुँदैन सर, हाम्रो त्यसमा छैन, त्यसमा पनि छैन, दानामा पनि हाम्रो छैन।
बढी हुँदैन? ए
त्यही हो कि हाम्रो किसानको विडम्बना भनेको त्यही हो सर।
यो गाउँ चाहिँ माछा गाउँ चाहिँ कहिलेदेखि रह्यो? पहिलेदेखि हो कि यो कसरी भयो?
अब माछा गाउँ पहिलेदेखि होला सर, मलाई 54 सालमा बिहे गरेर ल्याउँदा पनि पोखरी नै थियो, यो मेरो यो पोखरी पुरै थियो झन् है, यहाँदेखि त्यहाँसम्म पुरै थियो। यो पछि बिचमा चाहिँ ड्यामलाई पछि लगाएको हो।
थियो। अहिले जस्तो बढी चाहिँ थिएन, अहिले चाहिँ धेरै नै बढी भएको हो। थियो।
गाउँ नै माछा गाउँ भनिन्छ।
माछा गाउँ बोधवन हो सर यो।
ए माछा गाउँ बोधवन, माछा गाउँ।
हजुर, माछा गाउँ।
गाडीमा नै माछा
गाडीमा नि माछा गाउँ बोधवनै छ।
ए
अनि घर कहाँ कसैले अब कतै जानुपर्ने कहाँ भने अब बाजेलाई पनि कुन ठाउँमा भने माछा गाउँ बोधवन भन्दा चिनिने।
दाम कति हुन्छ त्यसको 8%ले फेरि त्यो ठेलाले हुन्छ।
आमामा,
अनि बाँकी रहेको 92 त्यो यो तपाईँ के हो भने हाम्रो नेपाली भाषा मार्जिन भन्दो रहेछ, घर छ अरे माछा, सुक छ अरे।
अनि त्यो 20 किलो चाहिँ कहाँ जान्छ? ए बुझेँ।
अनि हामीले तपाईँको चाहिँ काँटा राख्छौँ सर, हामीले 5 किलो, तपाईँले 5 किलो हजुरले माग्नुभयो नि, हामी हजुरलाई 6 किलो दिनुपर्छ।
ए त्यो मार्जिन
तपाईँले पैसा कति दिनुभयो त? 5 किलो पैसा दिनुभयो।
5 किलोको।
अनि त्यसमा फेरि 500 ग्राम छुट्टै लान्छ।
हाम्रो माछा कति गयो त? 6 किलो।
500 ग्रामभन्दा तलको हिसाबै हुँदैन, 500 ग्रामभन्दा तलको।
500 गरेर फेरि छिटो लान्छ, बढी गाह्रो छ। यो हाम्रो विडम्बना हो। यो किसान बडा राम्रो छ, तपाईँको राम्रो माछाले खान्छ, पैसा पनि नआउने होइन। यति पैसामा तपाईँ म जस्तो म त कामै नगरी मान्छेले तपाईँको चाहिँ 5-7 लाखको माछा बेच्छु।